Hello guys, welcome back to my vlog हैन। आज चाहिँ अलि मैले छिटो भ्लग स्टार्ट गरेको छु। भर्खर सुतेर उठेको, फेस पनि देख्न सक्नुहुन्छ हजुरहरूले, फेस पनि त्यस्तै छ है। अनि अहिले चाहिँ समय भयो तपाईँको 9:25 भइसकेछ मलाई आज। अनि अब ओछ्यान सोछ्यान मिलाउँछु, भर्खर उठ्या 5 मिनट पनि भएको छैन। फ्रेस हुन्छु अनि ब्रस सर्स गर्छु। अनि चिसो छ आज अलिअलि राति, आज रातभरि फ्यान पनि चलिरहेछ क्या। अनि त्यो भएर अलिकति चिसो पनि छ। हेरौँ अब के हुन्छ। अनि सबै सारा सामान मिलाउनु पर्ने छ, सबै छ। आज रुम सफा पनि गर्नुपर्ने पनि छ। रुमको अवस्था हेर्न कस्तो छ, पुरै धुलै धुलो छ। यो ओछ्यान यस्तो यो सब मिलाउनु पर्ने छ आज चाहिँ। अनि क्यामेराको सामान यहाँ छन् सबै होइन। अनि ल्यापटप, त्यही हो, अरू त अब के छ र। अनि भान्सातिर जाउँ न होइन। घाम बाहिर त घाम लागिसक्यो होला अब त, हात त होइन। भान्सातिर जाउँ। साँझको तरकारी नै रहेछ, यो टेन्सन भएन। खाना पनि होला नै। यता चाहिँ सफा रहेछ, एक लट यता सफा गर्नुपर्ने जस्तो रहेछ होइन। एकचोटि यो म सब सफा गर्छु नि त है।
मेरो क्यामेरा यो गोप्रोको ठ्याक्कै ब्याट्री नै सिद्धिएछ क्या भर्खर होइन। अनि फाइनल्ली मैले सबै कोठा सफा गरिसकेँ होइन, ए सबै हेर्नु। अनि ब्याड लक चाहिँ के भयो भने आज तिनवटा ब्याट्री थियो मसित होइन, दुईवटा ब्याट्रीको चार्ज सिद्धिएछ कि गोप्रोको। अब एउटा बाँकी छ। अनि गोप्रोलाई अब चार्ज लगाउँछु म, गोप्रोको ब्याट्रीलाई। त्यही हो, अनि भेट्छु ल। फाइनल्ली चार्ज पनि भयो होइन। अब ठिक छ, म तपाईँहरूलाई रेडी भएर भेट्छु। आज चाहिँ म कतै जान लाग्छु, त्यही भएर बिहानैबाट सुरु गरेँ हो होइन। अनि म कहाँ जान लाग्छु, अहिले एकजना दाइ पनि हुनुहुन्छ, उहाँ आएपछि उहाँ यतैबाट आउँछ कि म उता जानुपर्छ, त्यो चाहिँ अब एकछिन सोच्नुपर्छ होइन। अनि त्यहाँ आएपछि भन्नुहुन्छ है त है। फाइनल्ली मैले खाना पनि बसालिसकेँ होइन। अनि खाना चाहिँ रहन्छ, अनि तरकारी चाहिँ साँझेकी छ। खाना चाहिँ बसालिसकेँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। म भइसकेको छु रेडी होइन। अहिले अब जानलाई अनि मैले ब्याग पनि सब प्याक गरिसकेको थिएँ होइन, ब्याग स्याग क्यामेरा छ। अनि त्यही हो, म रेडी भइसकेँ। अब ब्याग छ, अनि गोप्रो, त्यसपछि क्यामेरा, त्यसपछि लेन्स, त्यसपछि अर्को गिम्बल सबै यसमै छ। अनि अब म लाउँछु चस्मा होइन। ओहो हजुर, कस्तो देखिरहेको छु म? ठिक छ। फाइनल्ली म चाहिँ निक्लिसकेँ बाहिर। अनि म चाहिँ काकाकोमा जाँदैछु होइन। त्यसपछि अब त्यहाँ गएर के हुन्छ अनि त्यो तपाईँलाई थाहै नै हुन्छ होइन। अब बाटोमा हिँडिरहेको छु, यतिदेखि नजिकै हो, 2 मिनट 2-3 मिनट लाग्छ मेरो कोठादेखि। अनि त्यही नै छ, त्यहाँ गएर हुन्छ कि हेरौँ अब है। जय। फाइनल्ली म आइसकेको छु काकाको घरमा। पूजापाठ चलिरहेछ यहाँ।
त्यो गर्नुपर्छ। साथीहरूले कुरा गर्दै तपाईँलाई मैले
आज दाईको बर्थडे हो नि त, बर्थडेका दिन पुरै पूजापाठ चलिरहेको रहेछ दाईको होइन। अनि
त्यो गरौँ हुन्छ। अनि तपाईँले एउटा सहयोग गर्नुभयो, सहयोग पनि होइन, यो चाहिँ कस्तो भने नि, मैले अस्ति त्यो दोहोरीको गरेको थिएँ नि होइन,
दाईलाई थाहा छैन होला माया, भन्नु त भने अघि आउने बेला उतैबाट होइन, तर थाहा छैन जस्तो लाग्यो।
सबैलाई भनेर हामीले प्रदेशको राख्यौँ नि त्यो बहिनी।
थाहा नभए पनि दाइले उतैपट्टि ध्यान दिएर हो, त्यो दाइलाई थाहा होला होइन।
अब एउटा चाहिँ तपाईँले झापाको संयोजक चाहिँ बसिदिनु पर्यो कि।
हेरौँ के हुन्छ।
त्यही त, तपाईँको संयोजक भइसकेपछि के हुन्छ भने यो चाहिँ देशैभरिका नेटवर्क, सबैभन्दा धेरै कलाकारको नेटवर्क हो यो कि नेपालमा।
उता मामाले फोन गरिरहनु भएको छ क्या, अनि त्यो आफ्नो पर्सनल कुरा फोन गरिरहनु भएको छ, त्यहीको आवाज आइरह होला तपाईँहरूलाई पनि होइन।
अनि यसले चाहिँ पछि धेरै ठुलो राम्रो परिचय गराउँछ कि त्यो हामी गराउँछौँ।
अनि त्यही हो, अरू त त्यस्तो केही छैन।
त्यो कारणले अहिले
हेरौँ न के के हुन्छ।
ल भोलि 9 बजी भने।
Happy birthday.
Hey, thank you.
Thank you. ए राम्ररी भन्नु न यार, thank you पनि यार दाइ यार। बर्थडेका दिन दाइले भाँडा माझ्दै, मैले जुत्ता लाएको छु त्यही भएर म भित्र जान सकेको छैन होइन।
भन्छ।
काकु पुरै भाँडा हान्दै हुनुहुन्छ बबालसित होइन। आज बर्थडेको दिन काकुले खै कहाँ लान्छु भन्नुभएको छ भने मलाई थाहा छैन, हेरौँ अब। अनि एक वर्षकै भाँडा थियो क्या हो काकु?
हजुर,
एक वर्षकै भाँडा थियो क्या हो?
अब अर्को वर्षदेखि ठिक्क।
अब अर्को वर्षसम्मलाई हो पुरै तपाईँ।
चिया खाने हो है? चिया।
चिया खाइदिउँ न त,
भात खाएको कि छैन?
भात खाएको, खानासाना खाएर मैले त।
ठिक छ।
अनि मैले त आज खासै फेरि राम्रो कुरो खाएँ नि त काकु।
के कुखुराको मासु?
अनि
त्यस्तो खानु हुँदैन थियो आज।
किन?
साउनमा कहाँ मासु खान्छ नि त।
फाइनल्ली हामी एक ठाउँ जान लाग्छौँ। त्यो कुरा चाहिँ तपाईँलाई वहाँ पुगेपछि थाहा हुन्छ।
कुकुरलाई पनि थाहा छ,
अनि कुकुरलाई पनि थाहा छ, उहाँ छ त्यो पनि थाहा छ अरे। अनि अब काकुले लगेर जान लामा छ, खै म तिमीलाई कहाँ लग्छु भन्नुभएको छ, थाहा छैन, मलाई पनि थाहा छैन। अनि
पसिना सुक्ने ठाउँलाई मार्नु छ।
पसिना सुक्ने ठाउँमा लगेर आँट्नु भएको छ अरे, के भने अब यो अनि के देखाउन लानु भएको छ थाहा छैन होइन।
त्यो चिज देखाउँछु आज म, बयान गरेर साध्य छैन।
त्यो तिमीले आजसम्म देखाएको छैनौ हो?
त्यहाँ गएर मान्छेहरू के के गर्छन्, कोही सुत्छन्, कोही के गर्छन्, यस्तो दृश्य त्यहाँ देखेँ।
यसलाई थाहा छ होला, यसलाई।
दुईजना उनीहरू त्यही भएर आएर
ए त्यही गरेर आएर सुतेको
घर
अनि अब हेरौँ, पुरा त्यो ठाउँमा आसन भनेपछि म गएको छैन होइन।
तिमी
ब्यागको चेन लगाइदिनु।
गएको पनि हुन सक्छौ भाइ,
तर त्यही कुरा हेर्न त गएको छैन होला दाइ।
त्यही कुरो त गाह्रो छ त्यस्तो कुरो हेर्नलाई। मान्छेलाई त्यहाँ एकदम ठुलो साहस चाहिन्छ त्यस्तो कुराहरू हेर्नलाई, हिम्मत चाहिन्छ, पैसा चाहिन्छ, लगायतका धेरै कुराहरू छन्।
डल्ला पाइन्छ त्यहाँनिर, कोही चुसिरहेको हुन्छन्। अद्भुत छ क्या त।
अद्भुत छ। ए ल अब के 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 डल्ला के के चुसिरहन्छन्, के हेर्नु जानु भयो। मैले त उहाँ पुगेपछि थाहा हुन्छ, मलाई पनि थाहा छैन दाइले कहाँ लाग्नु लम्बा छ होइन।
बिस्तारै बिस्तारै थाहा पाउनुहुन्छ है।
अनि अब चाहिँ अहिले हामी कहाँ गाडी चढ्ने ठाउँमा जानु होइन।
हो हो हो,
अनि अब हामी एकैचोटि गाडीमा भेटौँ न त है। फाइनल्ली हामी गाडीमा बसिसक्यौँ। यो चाहिँ चाबेल गौशाला बसपासतिरको गाडी हो। अनि खै कहाँ लगेर जानु लम्बा छ यहाँले पुरै।
भ्याइ नभ्याइसकेँ, फोन आएको आएँ, म चाहिँ यस्तो व्यस्त छु।
आज बर्थडेको दिन त्यही भएर आज कहाँ कहाँ लाग्ने हो भन्ने हो, साँझ कहाँ लगेर फेरि केक काट्ने होला
आज अब सेवा गर्नमा जानु पर्ला। हेर्दै के खानु, खसीको त्यो उठाएको अलिकति सेवा।
भन्नुभएको छ। लग्नु भयो भने भिडियो आउँछ, लग्नु भएन भने भिडियो आउनु है भन्न चाहिँ भनिहाल्नु भयो होइन।
मेरो खर्च हुने त्यो त निर्देशकहरूले गर्छ, म त लेखक मान्छे।
अब हेरौँ, भन्न चाहिँ भन्नुभएको छ दाइले। तपाईँले के चपाइरहेको छौँ हामी दुइटाले भन्नुभएको छ, सुपारी
सुपारी त भन नि यार, अलिक महँगो कुरा हो न।
चपाए सुपारीसम्म त अब के
सुपारी पनि यो चाहिँ बगानबाट उत्कृष्ट रूपमा त्यो 5 रुपियाँ प्याकेटको सुपारी होइन, यो चाहिँ एउटैको चाहिँ विशेष किसिमले तयार गरेको 45-50 रुपियाँ पर्छ।
यो पाउँदो रहेछ त काकुले त्यो झापाबाट ल्यायो होइन, डल्लोवाला पाउँदो रहेछ क्या।
हो,
अनि त्यो त्यही दिनुभएको थियो, चपाए 1.5 घन्टा पो अनि सिधै त सिद्धिन्न
चपाउनु अरू सुपारी चपाइन्छ, यसको चाहिँ स्वाद दिने हो, आनन्द
अनि
तृप्ति लिने हो।
त्यही हो। अब कति दिन छ त काकु यसरी गाडीमा हिँड्नु, यसरी गाडीमा हिँड्नु कति दिन छ?
एक महिना होला,
धेरैमा।
अर्को महिना स्कुटी, एक वर्षमा त कार सिक्न जानुपर्ने, कहाँ सिक्न अर्को वर्ष लिनुपर्ने छ।
त्यो एयरपोर्टमा जाने हो क्या कार सिक्नु, खाली हुन्छ नि त रनवे पुरै, ह्यान्डल पनि भेटार्नु पर्दैन। यदि अब के गर्ने त सुन्नु न, अब त्यो ठाउँमा के गर्नु, प्लेन चलायो भने प्लेन आफै बाङ्गिनु खोज्छन् होइन, त्यो रोड बनाउनु पऱ्यो त्यसलाई त अब होइन।
ड्राइभर राखौँ भनेको आफ्नो परो परो
अब प्लेन त अब नेपालका प्लेन त्यही छ, उड्न त उड्छन्, बस्छन् कि बस्दैनन् भन्ने जस्तो छ।
मान्छेले यसरी उचालेर पुऱ्याइदिन्छ ल विराटनगर।
अनि त्यो रनवे छ नि त्यो 4 किलोमिटर हो कि त्यो 1000 कति कति मिटर किलोमिटरको छ क्या हो। अनि यो रनवेमा गाडी सिक्न पाएपछि बरु मजा आउँछ। अनि प्लेन त अब भुइँ छोडेर अस्ति थाहा पाउनु भएन, भैरवामा कहाँ भुइँ छोडेर प्लेन उतापट्टि गयो। अनि त्यो रनवे कामै छैन प्लेनलाई, खेता खेतातिर जान्छन् प्लेन। अनि
कुनै मान्छेसँग एकदमै रिस उठेको छ भने उहाँलाई प्लेनको टिकट काटेर कतै पठाइदिनु होला, एकदम राम्रो हुन्छ।
त्यही पनि नेपालको।
अर्कोचोटि अनुहार हेर्नु पर्दैन।
अनि यो भिडियो चाहिँ एकदम रमाइलोवाला भिडियो हुनेवाला छ। तपाईँसित बस्यो भने यो किन यस्तो रमाइलो भयो मान्छे हो।
म अब जिन्दगी 2 दिनको छ होइन, 3 दिन बाँचिसकियो, अब आज चौथो दिन हो, अलिअलि रमाइलो त गर्नु पऱ्यो नि त।
फेरि जति बेजत हान्यो अहिले हान्यो, यो भिडियो उहाँसम्म पुग्दैन हो, एयरपोर्टसम्म यो भिडियो पुग्दैन हो क्या हो।
पुग्यो भने फरक पर्दैन। यो चाहिँ एकदम सन्देशमूलक रूपमा लिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु भनेर भन्छु भनेको होला, यत्रो पनि भन्दिनँ।
अनि हामी अहिले चाहिँ जडीबुटी आइपुग्यौँ, ठ्याक्कै जडीबुटी होइन यो, जडीबुटी आइपुग्यौँ। अनि हाम्रो यात्रा अहिले रमाइलो भइरहेछ। अनि हेरौँ अब के हुन्छ। फाइनल्ली हामी केएल टावरमा आइपुग्यौँ होइन। कुनमा जाने हो काकु? यता जाने कुनमा जाने हो?
हजुर,
कता हो? यिनमा कुनमा?
अब बिस्तारै एपमा
तपाईँ भएर होला लिफ्ट पनि चलाएर हिँड्छ आज।
हेरौँ पुरै यो हलबाट माथि लगाउनु लाग्नुभयो, के लगाउने हो, कहाँ लगाउने हो? फोटो अनि आइरहेछौँ। फाइनली यो लिफ्ट चाहिँ चलेछ यहाँ। लौ गयो यार यो। अलि माथि माथि लगाउनु भएको छ। यो बिग्रिया रहेछ। बिग्रेको लिफ्टमा यसरी हिँड्नु परिरहेछ। यो नेपालमा लिफ्टमा यसरी हिँड्नुपर्छ यहाँ अरे। यो पनि मजाको कुरो हो। अनि होइन
माथि हो।
खै तपाईँ लङ लम्बा चल्यो, यो चाहिँ चल्यो।
चल्यो चल्यो चल्यो।
अनि अब अझै एक खण्ड माथि रहेछ। तपाईँ कहाँ ल्याउनु भयो भन्नु त?
भन्न मिल्दैन, एकदमै गोप्य छ।
होइन खालि माथि माथि लगाउनु राख्नु भएको छ होइन।
त्यो हुँदैन त्यो।
यो पनि चल्यो फिल्म। यति माथि ल्याइसक्नु भयो मलाई, त्यही पनि अझ यहाँले अझै खै अब कहाँ कहाँ लगाउने भन्नु। फाइनली टिकट लिएर आइसक्यो हामी चाहिँ। तैँले टिकट काट्नु भएको रहेछ पहिल्यै। अनि यही हो चाहिँ आजको सरप्राइज होइन। यो पिक्चरको लागि हो छ, मोदी निको लागि होइन। अनि हेरौँ है त। फाइनली आइसक्यो होइन। जिस्काउनुहुन्छ अनि ब्याग खोल्नुपर्छ हो, पर्छ। ए क्यामेराहरू मात्र छ। अनि दाइ तपाईँ डल्ला डल्ला हुन्छ भने चाहिँ के हो?
क्युब क्युब एफ क्युबको क्युब, त्यही हो डल्ला भनेको।
ए खतरा प्र्याङ्क हान्नुभयो यार यो मान्छेले यार। अनि त्यो ऊ हे चुस्ने भने
अहिले एकछिनमा म त्यसको व्यवस्था गर्छु इन्टरभलमा।
मोदी बिनीको सिङ्गल पिक्चर छैन, मोदी बिनीको सिङ्गल पिक्चर है दाइ, मोदी बिनीको सिङ्गल पिक्चर छैन, मोदी बिनीको सिङ्गल पिक्चर,
हजुर, मोदी बहिनी, को मोदी बहिनी?
सिङ्गल पिक्चर क्या, ब्यानर क्या
यहाँ देखिएन, बाहिर मात्रै राखेर छ।
देखेन क्या है। एउटा फोटो लिन सकिन्थ्यो, हेर्न क्या दाइ। अब मलाई यो फिल्म हेर्न ल्याउनु ल है, यो फिल्म चाहिँ हेर्न ल्याइहाल्नु थियो मलाई, तर लास्ट आएर यार यो फिल्म।
पुष्पा, ओके,
यो पनि हेरेँ दाइ मैले,
कस्तो छ, कस्तो थियो?
ठिक छ दाइ। यो ब्याड न्युज पनि अस्ति यहाँ आएर हेरेको थिएँ मैले चाहिँ, अनि आज पनि रहेछ यो क्यामेरा। अफ हुनुपर्ने हो त, हुन्न यो यार।
माथि हो,
आइयो फायर माया रहेछ र भन्ने गाना बजिरहेको रहेछ त्यहाँ त गएको देख्नु।
माथि त मजा आउँछ।
यहाँ त लास्टमा होला I think, तर लास्ट धौछ यार यहाँको। ओहो ढाड दुख्छ जस्तो लाग्छ यार। फाइनल्ली हामी आइसक्यौँ होइन। कस्तो मान्नुभयो त मुभी?
के भन्न चाहनुहुन्छ? आउनु होला,
म केही भन्न चाहन्न।
बोल्न चाहनु भएन अनि धन्यवाद तपाईँलाई आज मुभी हेराउनु भएकोमा। बर्थडेको दिनमा मुभी हेराउने दाइ हुनुहुन्छ उहाँ चाहिँ। अनि केएल टावरमा के के खुवाउँछु भनेर ल्याए जस्तो माने अनि तर तपाईँले एउटा कुरो त्यो तिमीले कहिले नहेरेको चिज हेराउँछु भनेर लिएर आउनु भएको छ, मुभी हेर्छ त्यो चाहिँ हेर हेर
हेऱ्यौ नि त, अहिलेसम्म हेरेको छैनौ यो मुभी, अब हेर्दैनौ पनि।
उ त्यो गर्दा न त
कहाँबाट?
लिफ्टबाट।
एक तल्ला के लिफ्टमा जानु, माथि जानु लागेको होला।
ए अँ नि हामी झुक्यौँ गर्छ, दुई दुई फ्लोर हिँड्न पऱ्यो नि त काकु। आइयो होइन घरमा फाइनल्ली होइन। जानी जानी घाममा आइयो जानी जानी फेरि जानु लाग्यो घामबाटै। अब हामी गएको एउटा मिटिङ छ अरे, खै केक सम्बन्धी हो होइन, त्यता जान्छौँ। अनि फिल्म चाहिँ ठिकै रहेछ, त्यति नराम्रो भन्न पनि मिल्दैन अनि
राम्रो भन्न पनि मिल्दैन।
त्यस्तो खतरा रहेछ भन्न पनि मिल्दैन होइन, तर ठिकै रहेछ। अनि ठिक ठिकै मजा आयो, पुरै मजा पनि आएन, पुरै नमजा पनि आएन होइन।
त्यही हो, अलिअलि टाउको दुख्यो हाफ टाइम अगाडि, हाफ टाइम अगाडि अलिअलि टाउको दुख्यो, त्यति हो।
अनि सगुन दाइलाई के भन्न चाहनुहुन्छ त्यसबाट? अब
म केही भन्न चाहन्न।
जे जे भन्छु भेटेरै भन्छु हो। अब हामी घर जान्छौँ अनि त्यही हो। अब हामी नेक्स्ट भ्लगमा भेटौँला। आजलाई यति नै भन्न चाहेँ। गाडी त यताबाट चढ्ने होला त, अनि गाडी त यताबाट चढ्ने होला त।
हो।
उता त तल पुग्नुपर्छ त फेरि। अब त्यही हो, फाइनल्ली मुभी पनि हेऱ्यो होइन। रिनेश दाइलाई हामीले पुरै मिक्स गरेका छौँ मुभीमा, हेर्नलाई खेल्नलाई होइन। अनि अब हामी यही हो, अब अर्को भ्लगमा भेटौँला फेरि। आजलाई यतिमै मैले यही बाटोमा एन्डिङ गरेँ आजको भ्लग चाहिँ। फेरि भेटौँला, bye, have a good day.